रवि लामिछाने सांसद पदबाट निलम्बित। कास्की प्रहरीले रवि लामिछाने सहित चारजनालाई अदालत उपस्थित गरायो। पाकिस्तानी राजदूतले भेटे प्रधानमन्त्री। सार्वजनिक ऋण झण्डै 25 खर्ब रुपियाँ पुग्यो। विकास बजेटभन्दा सावा ब्याज भुक्तानीमा बढी खर्च। संविधान संशोधन तत्काल नहुने, अझै समय लाग्ने गृहमन्त्री लेखकको भनाई। कुरानले पनि समाज र मानव जातिको समृद्धिका लागि प्रेरणा दिने सभामुख घिमिरेको भनाई। पोखरामा आजदेखि अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु। धरहरा सञ्चालनको एक महिनामा 55 लाखको टिकट बिक्री। भक्तपुरमा बाबु र भाइको हत्या स्वीकार गर्दै मिलनले गरे प्रहरीमा आत्मसमर्पण। दाङमा मोटरसाइकल दुर्घटना हुँदा प्रहरी जवानको ज्यान गयो। तनहुँमा इट्टा बोकेको ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले वर्षा र हिमपातको सम्भावना। अन्तर्राष्ट्रिय खबरमा रुसमा विस्फोट हुँदा दुईजनाको मृत्यु, चारजना घाइते। रुसमा दुईवटा ट्याङ्करको तेल चुहिँदा 2 लाख टन माटो प्रदूषित। र खेल खबरमा नेपाल ओलम्पिक कमिटिको चुनावमा विवादकै बीच अनलाइनबाट मनोनयन दर्ता। अब खबरहरू विस्तारमा सुन्नुहोस्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित भएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि सांसद सचिवालयले सूचना प्रकाशित गरेर सांसद पद निलम्बनमा परेको जानकारी गराएको हो। प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेले निकालेको सूचनामा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार उनी स्वत निलम्बनमा परेको उल्लेख रहेको छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य निर्वाचित लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता भएको थियो। यसअघि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। लामिछाने संसदबाट निलम्बित भएपछि रासोपा संसदीय दलले पनि नयाँ नेता चुन्नुपर्नेछ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित चारजनालाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएका लामिछाने सहित छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाललाई अदालतमा उपस्थित गराएको प्रहरीले जनाएको छ। यो मुद्दामा अदालतले हिजोदेखि छवि जोशीसँग बयान लिन सुरु गरेको छ। न्यायाधीश नीतिज राईको इजलासमा हिजोदेखि बयान सुरु भएको हो। आज जोशीको बयान चलिरहेको र उनको बयान सकिएपछि अरूको सुरु हुने अदालतले जनाएको छ। मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बनमा परेको छ भने पार्टीले पनि कार्यवाहक सभापति तोकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत एब्रार एच हस्सीले मंगलबार शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितको विविध विषयहरू, व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विवाद व्यवस्थापन, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नेताको नाताले आफूहरूको पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। उनले कुनै दुई मुलुक बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने बताउँदै नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम र स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको स्पष्ट गरेका छन्। राजदूत हम्मीले आफूहरू पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको अवगत गराएका छन्। उनले आफूहरू आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न पनि इच्छुक रहेको पनि बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सार्वजनिक ऋणको दायित्व वर्षेनी वृद्धि भएसँगै सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी खर्च पनि बढ्दै गएको छ। विकास बजेटभन्दा बढी रकम सार्वजनिक ऋणको सावा ब्याज तिर्नमा खर्च हुन थालेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081/82 को मङ्सिर मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार सरकारी ऋण झण्डै 25 खर्ब रुपियाँ हाराहारी रहेको छ। चालु आर्थिक वर्षको सुरुमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा मङ्सिर मसान्तसम्ममा 58 अर्ब 31 करोड थप भई सार्वजनिक ऋण 24 खर्ब 92 अर्ब 51।
91 करोड रुपियाँ रहेको छ। यो कुल गार्हस्थ्य उत्पादनको 43.69% हुन आउँछ भने प्रतिवेदनमा भनिएको छ। मङ्सिर महिनामा 58 अर्ब 24 करोड ऋण दायित्व भुक्तानी तथा 21 अर्ब 23 करोडमा मात्र प्राप्ति भएको र विनिमय दरमा भएको घटबढको प्रभावले कार्तिक मसान्तसम्मको तुलनामा मङ्सिर मसान्तसम्ममा 25 अर्ब 64 करोड रुपियाँ ऋण दायित्व घट्न गएको छ। कार्यालयका अनुसार अहिले सरकार अहिलेसम्म तिर्न बाँकी आन्तरिक ऋणको दायित्व 12 खर्ब 17 अर्ब 66 करोड 18 लाख अर्थात् सार्वजनिक ऋणको 21.34% छ भने त्यसैगरी बाह्य ऋण दायित्व 12 खर्ब 74 अर्ब 75 करोड रुपियाँ अर्थात् 22.35% रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा मङ्सिर मसान्तसम्ममा 1 खर्ब 92 अर्ब 29 करोड रुपियाँ ऋण उठाइसकेको छ। वार्षिक लक्ष्यको तुलनामा 5 महिनाको सार्वजनिक ऋण प्राप्ति 35.15% बराबर हो भने चालु आर्थिक वर्षका लागि आन्तरिक ऋणतर्फ 3 खर्ब 30 अर्ब पठाउने लक्ष्य रहेकोमा अहिलेसम्म वार्षिक लक्ष्यको 49.70% अर्थात् 1 खर्ब 64 अर्ब रुपियाँ बराबर ऋण उठाइसकेको छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधनका लागि समय लाग्ने बताएका छन्। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघको नवौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले त्यसका लागि तयारी अगाडि बढाइने बताएका छन्। हामी चरणबद्ध रूपमा संविधान संशोधनको प्रक्रिया अघि बढाउँछौँ। सबैभन्दा पहिला संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। अर्को चरणमा हामी विषयहरूको पहिचान गर्छौँ। त्यसपछि सबै राजनैतिक दलहरूसँग वार्ता र संवाद गर्छौँ। विषयवस्तुहरूमा सहमति गरेर अनि मात्र संविधान संशोधन हुन्छ। गृहमन्त्री लेखकले भने यसमा समय लाग्छ। भोलिको पर्सि संविधान संशोधन हुने होइन, केही समयपछि, केही वर्षपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। उनले संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्न नभई थप सुदृढ बनाउन गर्न लागेको पनि बताएका छन्। सभामुख देवराज घिमिरेले कुरान वाचन प्रतियोगिताले शिक्षाको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। सोमबार काठमाडौँमा एक कार्यक्रमबीच दोस्रो कुरान वाचन प्रतियोगिताका लागि विजयी विद्यार्थीलाई पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताएका हुन्। उनले कुरान वाचन प्रतियोगिता आफैमा रचनात्मक काम रहेको भन्दै कुरानले पनि अन्य धर्मग्रन्थ झैँ समाज मानव जातिको मुक्ति, सुख र समृद्धिको बाटो देखाउने उल्लेख गरेका छन्। उनले कुरानको अध्ययनबाट समाजलाई सही दिशामा लैजान सक्ने प्रेरणा मिल्ने पनि बताएका छन्। कार्यक्रममा बोल्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले दोस्रो कुरान वाचन प्रतियोगिता सम्पन्न भएको पनि बताएका छन्। उनले कुरान वाचन प्रतियोगितामा प्रथम हुनेले 4 लाख रुपियाँ पुरस्कार पाएको बताएका छन्। कुरान वाचन प्रतियोगिताले शिक्षालाई महत्त्वपूर्ण योगदान दिने पनि बताएका छन्। पर्यटकीय नगरी पोखरामा आजदेखि अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। पर्यटन क्षेत्रलाई कोरोना महामारी अघिको अवस्थामा फर्काउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ बेलुन नेपाल प्रालीले नेपालमा पहिलो पटक महोत्सव आयोजना गरेको हो। महोत्सवमा हट एयर बेलुनबाट 5000 मिटरसम्म उडान भरेर अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खला, फेवाताल, पोखरा बजारको अवलोकन गर्न सकिने गरी एकैपटक विभिन्न रङका 17वटा बेलुन उडान हुने बेलुन नेपालका अध्यक्ष विक्रम बाडेले बताएका छन्। अङ्ग्रेजी नयाँ वर्ष 2025 को अवसर पारेर आजदेखि सुरु भएको महोत्सव यही पुस 17 गतेसम्म चल्नेछ। आन्तरिक तथा विदेशी पर्यटक आकर्षित गरी पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यले आयोजना भएको महोत्सवमा हरेक दिन साङ्गीतिक कार्यक्रम, फुड स्टल मेला र विभिन्न खेल समेत हुने आयोजकले बताएका छन्। महोत्सवमा नेपालसहित अमेरिका, बेलायत, Australia, Spain, Lithuania, Thailand, Japan, Italy लगायतका 15वटा देशका अन्तर्राष्ट्रिय बेलुन पाइलटहरू सहभागी भएको पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडेले जानकारी दिएका छन्। 2018देखि बेलुन नेपालले पोखरामा व्यावसायिक हट एयर बेलुन उडान भर्दै आएको बेलुन नेपालका सञ्चालक सबिन महर्जनले बताएका छन्। बेलुन नेपालले नियमित 3वटा हट एयर बेलुनमा व्यावसायिक उडान गर्दै आएको छ। बेलुनमा उडानका लागि नेपालीलाई प्रति व्यक्ति 11,000, सार्क देशका पर्यटकहरूलाई $120 र अन्य देशका पर्यटकलाई $150 शुल्क लाग्ने आयोजकले बताएका छन्। पुनर्निर्माण पश्चात धरहरा सशुल्क सञ्चालन आएको आज एक महिना पुगेको छ। यस अवधिमा प्रवेश शुल्क बापत रु 55 लाख सङ्कलन भएको छ। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित खुल्ला गरिएको धरहराबाट हिजो सोमबारसम्ममा टिकट बिक्री बापत उक्त रकम सङ्कलन भएको हो। कामु आयोजना निर्देशक प्रकाश अर्यालले प्रत्येक बुधबार धरहरा बन्द हुने र अन्य दिन दैनिक 1200ले धरहरा चढ्ने गरेको जानकारी दिए। 9 गतेदेखि हालसम्म 31,000 बढी नागरिकले धरहरा चढिसकेका छन् भने जसमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क राख्ने गरिएको छैन। उनले भने बिहान 10:30 बजेदेखि 3 बजेसम्म धरहरा चढ्ने व्यवस्था गरिएको छ। छोटो समयमा नागरिकको उल्लेख्य उपस्थिति देखियो। पछिल्लो समय छिमेकी मुलुकका पर्यटक पनि धरहरा अवलोकन गर्न आउने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ भने विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिले 50% छुटमा धरहरा चढ्न पाउने व्यवस्था रहेको छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेकका राष्ट्रलाई प्रति व्यक्ति रु 1000 शुल्क लाग्नेछ। भक्तपुरमा हिजो राति मृत भेटिएका बाबु र भाइको हत्या आफूले गरेको भन्दै जेठा छोरा मिलन आचार्यले आत्मसमर्पण गरेका छन्। जिल्ला हुलाक कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख कुलप्रसाद आचार्य र कान्छा छोरा प्रवीण हिजो बालकोटमा भाडाको कोठामै मृत भेटिएका थिए। उनीहरूको हत्या आफूले नै गरेको भन्दै कुलप्रसादका जेठा छोरा मिलन आचार्यले आज महाराजगञ्ज प्रहरी वृत्तमा आत्मसमर्पण गरेको प्रहरीले जनाएको छ। हुलाकका निमित्त कार्यालय प्रमुख आचार्य खोटाङबाट 6 दिन अघि मात्रै जेठो छोरा मिलन आचार्य र कान्छा छोरा प्रवीण बसिरहेको भक्तपुरको बालकोटमा रहेको भाडाको घरमा पुगेका थिए। हिजो बिहानै बाहिरबाट चाबी लगाएको कोठाभित्र आचार्य बाबु छोरा हत्या गरिएको अवस्थामा मृत फेला परेका थिए। सँगै सुतेका जेठा छोरा मिलन भने हिजो राति नै फरार भएकाले उनले नै हत्या गरेको प्रहरीले शङ्का गरेको थियो। दाङको लमहीमा मोटरसाइकल दुर्घटना हुँदा एकजना प्रहरी जवानको ज्यान गएको छ। दाङको लमही नगरपालिका 7 का 26 वर्षीय प्रहरी जवान गणेश चौधरीको मोटरसाइकल दुर्घटनामा परेर ज्यान गएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख एवं प्रहरी निरीक्षक इन्सपेक्टर प्रकाश भूषालले जानकारी दिएका छन्। वडा प्रहरी कार्यालय लमहीका कार्यरत चौधरी कार्यालयको काममा खटाएको ठाउँबाट फर्किँदै गर्दा मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका थिए। वडा प्रहरी कार्यालयतर्फ आउने क्रममा चौधरी सवार मोटरसाइकल लमही 7 कर्णाली खोलामा दुर्घटना हुँदा गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 1 आँधी खोलामा आज बिहान इँटा बोकेको ट्रक दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। ट्रक चालक उदयपुरका 23 वर्षीय भेषराज पराजुली र सहचालक रौतहटका 28 वर्षीय विजय विश्वकर्माको ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक मुनेन्द्र थापाले जानकारी दिएका छन्। डुम्रीबाट आबुखैरेनीतर्फ कुदिरहेको बाप्र 01001 ए 1659 नम्बरको जीपलाई विपरीत दिशाबाट आउँदै गरेको A20301 KH 2448 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्करपछि जीप सडकमै रहेको र ट्रक पुलको बीच भागबाट खसेर दुर्घटनाग्रस्त भएको थियो। जीपमा रहेका 4 जना सकुशल रहेका प्रहरीले जनाएको छ भने दुर्घटनाग्रस्त ट्रकलाई क्रेनको सहायताले सडकमा तानिएको थियो। पश्चिमी न्यून चापे प्रणालीको प्रभावले मुलुकमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज सुदूरपश्चिम प्रदेशको केही स्थान तथा कर्णाली प्रदेशको एक दुई स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले पश्चिमी वायुको साथै पश्चिमी न्यून चापे प्रणालीको प्रभावका कारण सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा साधारणतया बदली रहेको कोशी प्रदेश, बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सफा रहने जानकारी दिएका छन्। उनले तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु कुहिरो सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने हुँदा सतर्कता अपनाउन अनुरोध गरेको छ। उनले मौसम भोलि बुधबारसम्म बदलिरहने र अधिकतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने पनि बताएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा भएको विस्फोटमा 2 जनाको मृत्यु साथै अन्य 4 जना घाइते भएका छन्। प्रारम्भिक जानकारी अनुसार सुरक्षा नियमहरूको उल्लङ्घनका कारण दुर्घटना भएको हुन सक्ने बताइएको छ। स्थानीय गभर्नर भ्यालेन्टिन कोनोभालले उद्धारकर्ता र कानुन प्रवर्तन अधिकारीहरू हाल घटनाको कारण पत्ता लगाउन काम गरिरहेको पनि बताएका छन्। रुसको दक्षिणी तटमा दुईवटा क्षतिग्रस्त ट्याङ्करबाट चुहिएको तेलले 2 लाख टन माटो प्रदूषित भएको रुसका प्राकृतिक स्रोत मन्त्रीले जानकारी दिएका छन्। डिसेम्बर 15 तारिकमा दुईवटा रुसी तेल ट्याङ्कर आँधीबेरीका कारण पल्टिएका थिए। तीमध्ये एउटा डुबेको थियो र अर्को किनारमा पुगेको थियो। रुसी अधिकारीहरूका अनुसार दुईवटा जहाजमा 9,200 टन इन्धन तेल थियो भने त्यसमध्ये झण्डै 40% समुद्रमा र बाँकी तटीय क्षेत्रमा चुहिएको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनले यो घटनालाई पर्यावरणीय विपत्ति भएको समाचार संस्था एएफपीले जनाएको छ। कैयौँ किलोमिटरको समुद्री तटमा इन्धन तेल फेला परेको छ भने तेलले समुद्री रिसोर्टमा ठूलो क्षति पुगेको छ। हिजो बेलुकासम्म सबैजसो तटीय क्षेत्र सफा गरिसकिएको रुसी अधिकारीहरूले बताएका छन्। र अन्त्यमा खेल खबर। नेपाल ओलम्पिक कमिटी एनओसीको आउँदो सोमबार हुने चुनावका लागि विवादकै बीच अनलाइनबाट मनोनयन दर्ता भएको छ। सहज मनोनयन दर्ताको कार्यसूची रहेकोमा प्रहरी हस्तक्षेपपछि निर्वाचन समितिले अनलाइनबाट उम्मेदवारी दर्ता गरेको हो। एनओसीले गई राति 12 बजेसम्म समय सीमा तोकेर मनोनयन दर्ता गरेको अनलाइनबाट हुने सूचना जारी गरेको थियो। एनओसीको वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठले प्रहरी हस्तक्षेपको आलोचना गर्दै जसरी पनि चुनाव गर्नुपर्ने बताएका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीका उपाध्यक्ष सुनिल कुमार श्रेष्ठले एनओसीका निर्वाचन अधिकृतलाई पत्र लेख्दै निर्वाचनमा सहभागी हुन नसक्ने जानकारी गराएका छन्। एनओसीले उपाध्यक्ष र अध्यक्ष र उपाध्यक्ष बाहेकका पदमा निर्विरोध भएको पनि बताएका छन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।